मासम्म काम गर्छन् हाम्री माइली। हो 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 माइली, हो माइली। ठिटोहरू माइली भन्दै, गाउँलेहरू माइली भन्दै, आउँछन् माइलीकै घर, धाउँछन् माइलीकै घर। ओ हो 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 माइली, ओ हो हो माइली। रक्सी पिउने बहाना गर्दै हेर्न आउँछन् माइलीलाई, गाउँघर घुम्ने बहानामा भेट्न आउँछन् माइलीलाई। ओ हो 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 माइली, ओ हो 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 माइली, हो माइली।
कहाँ छ? कहाँ छु म आज? आज म परेको आज माथि के हो आज? आज अब यही बस्नु जस्तो के भयो आज? म उठ्नै नसक्ने गरी खाएको मैले। माउ पऱ्यो कि माउ आज पुरा भएछ, म उठ्नै सक्दैन त।
मसला लिनुहोस्, मसला, मसला लिनुहोस्, मसला।
ए मसला भैया, मलाई माथिसम्म पुरा पुरा।
अरे हो डेपी दाजु, बहुत खाइहाल्नु भएछ नि हौ।
मलाई घरसम्म पुऱ्याइदिए।
अरे धेरै भइरहेको छ हजुर, यो मसला पनि बेचिहाल्नु छ।
तेरो मसला कति छ म सबै किनिदिन्छु, म माथि घरसम्म पुरा।
धेरै भइरहेको बेलामा ल आउनुहोस्।
पर्खी, तेरो मसला म डल्लै किनिदिन्छु पर्खी।
अरे यसरी त खाइहाल्नु थिएन नि डेपी दाजु, यसरी खानु त राम्रो होइन नि हौ। यो खाने पैसा त बचाएर राखेको भए बादमै काम लागिहाल्छ त नि। तपाईँहरू यसरी खाएर हुन्छ? झन् गोर्खाहरू त वीर भन्छ।
भन्छ? के को भन्छ? हामी वीर हौँ, वीर गोर्खा। लडाइँमा पनि हामी वीर छौँ, बुद्धिमा पनि वीर छौँ। हामी यो रक्सी खानु बेच्नु यो हाम्रो संस्कृति परम्परा हो।
तपाईँहरू गोर्खाहरू वीर हो हामी मान्छ, लेकिन यसरी बाटोमा मातेर बसेको त सही देख्दैन नि।
ए मलाई नसिका, म एकदम ठिकै छु। अहिले तेरो झोला सोला चाहिँ
झोला फ्याँक्नुको कुरा नगर्नु दाजु, अहिले मैले नभेटेको भए तपाईँलाई चित्ताले खाइहाल्थ्यो।
अरे मैले तँलाई त्यत्रो भन्दैछु, म वीर गोर्खा हो, कि चितुवाले खान्छ कि म त्यसलाई खान्छु। बटरे आज तैँले मलाई जोडेर एकदम राम्रो गरिस्, तेरो जय होस्, व्यापारमा पनि एकदम राम्रो होस्। तर सुन एउटा कुरो, त्यो काम बिगार्ने दबाई भने चाहिँ तैँले पटक्कै बिक्री गर्नुहुन्न नि फेरि।
हो त भइहाल्छ दाजु, तपाईँ हामी भनेको यहाँ मिलेर बस्नुपर्छ। फेरि तपाईँको दार्जिलिङ पहाड नेपाली मान्छे बहुत राम्रो छ, बहुत राम्रो लाग्छ। दिपी दाजु, म ए तेर्सोको जानुको छ, तपाईँको बाटो त यहाँ हो, अपने से जानु।
ठिक छ, जा बटरे जा, म यताबाट जान्छु। हो अब माइलीकोमा जान्छु।
सम्हालके जानु दिपी दाजु।
माइली दिदी, खै अस्तिको भएन? मलाई पनि साह्रो परिरहेको छ हौ, फेरि खड्केको पनि दिनुपर्छ।
अहिले छैन हौ कन्ठे, मेरो पैसा उठेकै छैन हेर न। अस्ति डिपीले पनि 1000 दिएर 1800 अझै छ, दिएकै छैन हो। माग्नु पनि अब अहिले खर्च पनि आएको छैन होला डिपीको पनि। अब तिमी पनि एक दुई दिन पर्खिदेऊ न ल।
1000 चाहिँ दिँदै गर्नु नि माइली दिदी, मेरो पनि काम टर्थ्यो नि।
छैन नि त हौ कन्ठे, अहिले हुँदा त म तिम्रो पैसा दिइहाल्छु त। फेरि खड्केले पनि त मलाई मागेको मागेछ, हेर न कहाँबाट पुऱ्याउनु मैले पनि।
हेर्नुहोस् न, मलाई पनि खड्केले पैसा मागेर वाक्कै पारिसक्यो नि त।
माइली बहिनी, ए यो पनि यहीँ रहेछ, तँलाई पनि भेट्नुपर्ने थियो।
खड्केले पठाएको होला। ल ल अहिले बात गरौँ।
माइली बहिनी,
अँ भन टुप्पे, किन आएको?
खड्केले पनि पैसा भन्दै थियो, आज चाहिँ जसरी भए पनि दिनु अरे। माइली बहिनी
देख्यौ कन्ठे, मैले अघि भन्दै थिएँ नि, के साह्रो है त्यो खड्के पनि, एक दुई दिनमा दिन्छ अरे भन्नु है टुप्पे, अहिले मेरोमा छैन पैसा।
आफै गएर भन, मैले त भन्यो भने मलाई डल्लै खाला जस्तो गर्छ।
यो पैसा भन्ने चिज चाहिँ कस्तो होला हौ है कन्ठे, दिन्छु भन्दैछु त, र पनि हेर माग्नु पठाएको पठा गरिबस्छ। त्यसकोमा पैसा छैन होला त्यो खड्केकोमा, तर लोभको भाँडा चाहिँ कहिले भरिँदैन भन्ने चाहिँ त्यही होला है कन्ठे है।
पैसा भने चाहिँ सबै त्यस्तो हो माइली दिदी, हाम्रोमा बरु पैसा पनि छैन चिन्ता पनि छैन। पैसा हुनेलाई चाहिँ चिन्तै चिन्ता।
त्यही त हौ कन्ठे, म त कसरी मिलाङ मिलाङ हौ, साह्रो परिसक्यो हौ मलाई त।
दिने कि नदिने?
तिमी चाहिँ के हो दिने कि नदिने भनिरहेको, एकछिन सोच्नु पनि दिँदैन, मिलाउनु परेन यहाँनिर मैले।
कस्तो खाला जस्तो गरेको, बिस्तारो भन्दा नि त हुन्छ।
अन्त देखेनौ हामी यहाँनिर बात गर्दैछौँ, तिम्रो पनि बेहोरा त अन्त खड्केको जस्तो भएछ त, खड्केसँग बसेर त।
ओ टुप्पे, हामीले गरेको गुण पनि सम्झिँदै गर है, फेरि तिमीलाई माइली दिदीले कति याद गर्छ। अस्ति तिमीलाई जितीहरूले बोकेर लाँदै गर्दा माइली दिदी कति फिटी फिटी पऱ्यो, तिमीलाई थाहा छ?
त हो नि, म पनि त मजबुरीमा छु, खड्केकोमा बस्दैछु, मलाई पनि त बुझिदिनुपर्छ।
ल अर्को हप्ता चाहिँ पक्का दिन्छ अरे भनिदेऊ खड्केलाई।
ल कन्टे, तेरो चाहिँ के गर्छस्?
भोलि जसरी पनि मिलाएर दिन्छ अरे भनिदेऊ न, नत्र भने खेताला आउँछ अरे भनिदेऊ।
अब ल भन्नै पर्यो त, यता माइलीको गाली, उता खड्केको गाली, लगाइदियो टुप्पे गालामा लाली।
होइन तँलाई चाहिँ किन चाहियो फेरि पैसा?
खड्केको दिउँ भनेर बडा पैसा मागेर वाक्कै पारिसक्यो नि त खड्केले।
अन्त कति चाहिँ छ तेरो खड्केकोमा दिनुपर्ने?
3000 छ नि हौ बडा, यसो मिलाएर दिनु न।
खोइ त अन्त मेरो त्यो रिटायर भएको पैसा पनि पसेको छैन, आधार कार्ड पनि मिलेको छैन रहेछ, आधार कार्डमा डिके हुनुपर्नेमा बिके भइरहेको रहेछ, हैरान पारिसक्यो नि मलाई त।
त पहिल्यै मिलाइराख्नु पर्थ्यो नि त हौ अन्त।
खोइ त्यति बेला पत्तै गरिनँ, अहिले चाहिँदाखेरि पो फिट्टी फिट्टी परिसक्यो। घरि एफिडेभिट गर भन्छ, घरि के गर भन्छ, वाक्कै लागिसक्यो।
मेरो पनि त अस्ति पासबुक बनाउनु गएको, आधार कार्ड नभएर बनिएन नि पासबुकै। आधार कार्ड बनाउनु गएको भोट कार्ड लिएर आइज भन्छ, फेरि भोट कार्ड बनाउनु गएको आधार कार्ड लिएर आइज भन्छ। 1-2 महिना त त्यसरी गयो नि मेरो त।
ए हो र, यस्तै छ नि यो आधार कार्ड र भोट कार्डमा त नाम नमिलेको त यहाँ मात्रै कहाँ हो त, सब जग्गा त यस्तै छ नि। खोइ हामीले नाम भन्नु नजानेको हो कि उनीहरूले नाम लेख्नु नजानेको हो, केही बुझिएन।
अन्त तपाईँको चाहिँ बनाइसक्नुभयो?
खोइ एफिडेभिट गरेर त दिएको छु, अब त्यो पनि मिलेन भनेदेखि चाहिँ कन्ठे पैसा चाहिँ इस थाप्छस् होला।
एफिडेभिट गर्नुभएको रहेछ, आउँछ होला हौ। कति जस्तो पस्छ हौ तपाईँको?
खोइ अगाडि कमानी हेर्दाखेरि आधा उधी चलाइहालेको छु, र पनि आउँछ होला हौ यसो 4-5 लाख रुपियाँ त।
आम्मामा त्यत्रो आउँछ है, निकै पो रहेछ त।
त्यति पैसा पनि तँलाई त्यत्रो लाग्छ है? महँगाइ कहाँ पुगिसक्यो भन त। अहिले 1000 रुपियाँ लिएर बजार गयो भनेदेखि सब्जी किन्दा के गर्दा के गर्दा पान सुपारी किन्दा सबै त सकिहाल्छ।
त्यो त हो, अहिलेको पैसा सकि त हाल्छ फेरि। मासुको दाम कति भएको छ?
पैसाले त पुग्ने नै हो कि कन्ठे, तर कुरो यहाँ सुन्न, अहिले सब कुरो किनी खानु पर्यो, दुध किन्नु पर्यो, बजारै जानु पर्यो, सब्जी किन्नु पर्यो, बारी खेती गर्ने कोही होइन है, बाँदर लाग्छ है भन्यो, बारी एकदम इलामे फुलाएर राखिरहेको छ हो। यस्तो तरिकाले चाहिँ अब यहाँ टिभीमा पैसा हाल्नु पर्यो। अब त्यति मात्रै कहाँ हो त, अस्ति यहाँ हेर्न सङ्क्रान्तिको दिन, अघि अघि त सङ्क्रान्तिको बेलामा त हामी त तरुल खन्नु त जङ्गल पस्थ्यौँ, अहिले त तरुल लिनु बजार पो जानुपर्छ, अन्त पैसाले पुग्छ? अब यहाँ सुन्न फेरि, अब टिभीमा पनि पैसा हाल्नै पर्यो होइन, अब फोनमा पैसा हाल्नै पर्यो। अब पहिला पहिला हामी रेडियोमा मजाले गीत सुन्थ्यौँ, रेडियोमा पैसा हाल्नु पर्थ्यो, खालि त्यो ब्याट्री त हाल्नु पर्थ्यो। अहिले त जताततै जेमा पनि पैसै पैसा पैसै पैसा, त्यही भएर पैसा नपुगेको त।
हो नि हौ बडा, यता मान्छेहरू अल्छी भएको छ नि। यसो 3000 जस्तो पुग्दैन, अहिले मिलाइदिनु न हौ।
प्ल्याट गालामा दिउँ जस्तो। अहिले यत्रो कथा भनेको बुझिनस्, छैन र पो भनेको त।
अरू ठाउँ पनि खोज्दै गर यसो। ल म लागेँ।
खै बुढोको पनि हावा मात्रै हो क्या हौ।
टुप्पे बाजे, मैले त तपाईँको कामको लागि पुरा कोसिस गरिदिएको हो नि, खै त भएकै त छैन।
खोइ अब त नहुने रहेछ नि, खड्केको घरको दुधै बेच्ला जस्तो छ हौ फुच्चे।
तपाईँलाई गाडी चलाउन आउँछ टुप्पे बाजे?
खोइ मलाई त केही आउँदैन हौ।
खै तपाईँ त आबा न चाबाको रहेछ, कुनै एउटा काम सिकेको भए हुन्थेन?
खोइ हाम्रो पालामा त बुढाहरूले खालि पढ्छु भन्दा नि खालि घाँस दाउरा बारी खन भनेर मात्रै लाउँथे, पढ्ने त पाएन, केही सिक्ने त पाइएन।
भनेपछि तपाईँको पालोमा चाहिँ पुरा दुःख थिएछ है?
दुःख थियो नि फुच्ची, खाली खुट्टै स्कुल जानु पर्थ्यो, भोक भोकै स्कुल जानु पर्थ्यो, खजना तिर्नु पर्थ्यो, त्यसैले त पढ्नु पाइएन त।
बरु यसो गर्नु कि टुप्पे बाजे, एउटा राम्रो बोजू हेरेर बिहा गर्नु हौ।
बोजू किन, केटी भन्न, साइनोले पो हाम्रो बाजे त, है टुप्पे बाजे?
साँच्चै नै तैँले के भनेको, म बाजे जस्तो देखिन्छु?
कहाँ हौ, छैन तपाईँ बाजे जस्तै, कम्ती ह्यान्डसम छ है रियाना?
अँ त, कम्ता ह्यान्डसम छ हाम्रो टुप्पे बाजे, है टुप्पे बाजे?
म एउटा कामकारी केटी खोजिनु पर्यो टुप्पे बाजेको लागि।
खोज्छस् तैँले केटी यत्रो भएर, अलिक पत्याउने कुरा गर्न हौ।
खोइ यो सुकिगएको जिउसँग को पो आउला र हौ फुच्चाहरू।
अब तपाईँले आफै त्यस्तो भन्नुहुन्छ, हरेस नखानु नि।
साँच्ची कति पुग्नुभयो बाजे तपाईँ?
वैशाख 10 गतेदेखि 3 कोरी ठ्याक्कै पुगिन्छ फुच्ची।
3 कोरी? होइन, यो 3 कोरी भनेको चाहिँ कुन चाहिँ उमेर हो बाजे?
तिमीहरूले यो कुरा बुझ्दौ न नानी हो। 1 कोरीमा 20 हुन्छ, अब 3 कोरीमा 60 हुन्छ। म 60 पुग्नु आँटेँ भनेको, बुझ्यौ?
ए 60 पुग्नु आँट्नु भएको तपाईँ?
अनि अब 3 कोरी पुग्नु 3 महिना मात्र बाँकी छ है नानी हो।
आमामामा, अन्त तपाईँले कहाँ केटी पाउँछ यस्तो बुढेसकालमा?
तँ चाहिँ हरेस नखुवा न हौ बाजेलाई, बिचरा पाउँछ पाउँछ बाजे, नसुर्ताउनुहोस्।
अब यस्तो सुकेको मान्छेसँग केटी पनि पाउनु पर्यो नि।
मान्छेको मन पो त हौ मन, बुझिस्? मान्छेको शरीर बुढो भए पनि कहिले मन चाहिँ बुढो हुँदैन, बुझिस्?
ए तिमीहरूलाई एक एकवटा प्रश्न गरौँ भनेको, सक्छस् उत्तर दिनु?
अरे किन नसक्नु, सोध्नुहोस् न।
अरे किन नसक्नु, सोध्नुहोस् न।
ए फुच्चे अभि, भविष्यमा तँलाई के बन्ने इच्छा छ पढेर?
खै घरि डाक्टर बनिनु मन लाग्छ, घरि पाइलट बनिनु मन लाग्छ, घरि सिङ्गर बनिनु मन लाग्छ, घन्टै पछि चेन्ज हुन्छ मेरो विचार त। मेरो पनि टुङ्गो छैन हौ।
खत्तम छस् हौ तँ। अन्त जुनी तेरो चाहिँ के छ विचार?
मलाई त पढेर ठुलो मान्छे बन्नु छ कि, तर पढ्नै आउँदैन नि त हौ, मेरो पनि टुङ्गो छैन बाजे।
तँ पनि खत्तम छस् हौ फुच्ची। अन्त रियाना तेरो चाहिँ के छ विचार?
खै के भन्नु हौ बाजे, पढ्नु त अहिले मजाले पढिरहेको छु, पछि भए ठुलो भएर काम लाग्छ कि, नत्र त मेरो पनि टुङ्गो छैन हौ बाजे।
बरु यसो विचार गर्दा त अब पढाइलाई पनि यतिमै फुल स्टप हानेर भ्लगको सुरु गर्ला जस्तै छ हौ। त्यसमा पो मैले देखेँ यस्तो।
बनाउँछस् तैँले भ्लग? भ्लग बनाउनु लागि त राम्रोसँगले बोल्नु पनि जान्नु पर्यो नि।
साँच्ची किन सक्दिनँ त्यति भ्लग बनाउनु। हेलो गाइस, आज म यता छु है गाइस, आज म मासु पकाउँदैछु है गाइस, अब म टोइलेट जानु आँटेको है गाइस भन्नु त हो नि। टोइलेट गएको पनि भन्छस् र? अन्त त्यो मात्रै त बाँकी छ नि, अरू सबै युज गरिसक्यो अरूहरूले, अब त्यति हाल्यो भने त भाइरल भइहाल्छु म।
साँच्ची है, आजकल त मान्छेले सब हाल्छ, पैसा कमाउनु भन्नेमा किसिम हालिरहेको हुन्छ। मलाई त कस्तो घिन लाग्छ नि हौ हेर्नु।
ए रियाना, त्यो ब्लग भनेको के हो? म पनि बनाऊँ भनेको, त्यो ब्लग कसरी बनाउँछ हौ?
अब भ्लग बनाउनु लागि त राम्रो क्यामेरा भएको फोन पनि हुनु पर्यो नि, फेरि तपाईँले इङ्ग्लिस पनि जान्नु पर्यो, फेरि मजाले बोल्नु पनि जान्नु पर्यो, फेरि घरि बिचबिचमा हिन्दी पनि त हाल्नु पर्यो नि। सक्नुहुन्छ र तपाईँ?
नसुर्ताउ बाजे, म सिकाउँछु तिमीलाई। अन्त आमालाई फोन पनि किनी मागिदिन्छु।
अँ किनी माग्छस् नि फोन? हाम्रो घरमा भएको त्यही एउटा फोनको लागि त हान्ना हान खोसाखोस हुन्छ, कसरी किनिन्छ? बरु त्यो सन्डे डनलाई किनी माग्न।
होइन होस्, बरु खड्केलाई नै किनी माग्छु फोन।
खै अब म किनिदिउँ भने पनि मेरो हालत त्यस्तो छ, माया त लाग्छ नि, तर नसुर्ताउ, म भोलि पर्सि काम पाएर किनिदिन्छु। तैँले काम पाउँदाखेरि चाहिँ टुप्पे बाजे जिउँदो होला कि? अब जिउँदो बस्नु पर्यो नि।
साह्रै छिटो जन्मेछु हौ, न राम्रो पढ्नु पाएँ, न राम्रो फोन खेलाउनु पाएँ, न बिहे गर्नु पाएँ। अब जा टुप्पे, खड्केकोमै दुध बेच र बुढो हो ती मर।
बिचरा है टुप्पे बाजे, कस्तो माया लाग्दो छ।
त्यही त, माया लाग्दो छ नि, तर के गर्नु, अब हाम्रो हालत पनि यस्तै छ।
अब त तिमी आउँदैछौ होइन छिट्टै? छिटै भेट हुने रहेछ त्यसो भए चाहिँ।
ए गोरे भाइ, ठिक्कै तँलाई भेटाएँ नि हौ, तँसँग एउटा बात छ हौ।
के भयो फेरि तिमीलाई चाहिँ?
खै भन्नु पनि अप्ठ्यारो लाग्छ, म त अप्ठ्यारोमा परिरहेको छु नि हौ। भनौँ भने पनि फेरि तैँले अरू सबलाई भन्लास्।
भन्दिनौ दाजु, भन न।
खै तँहरूको के विश्वास गर्नु हौ? प्रमिस गर पहिला, भन्दिनँ कसैलाई पनि भनेर।
लु लु प्रमिस गरेँ, लु भन न अब चाहिँ।
होइन हौ, मैले त्यो बटारेकोबाट नि एउटालाई मोहनी लाउनु भनेर दबाई किनेको थिएँ। भरे त्यो खास खानुपर्ने मान्छेले नखाएर त त्यो हेमा भन्ने बैरीले खाइपठाएछ। मेरो पछि लागेर वाक्कै पारिसक्यो नि हौ मलाई त। मरेँ नि हौ म त, केही उपाय छैन, यसो उपाय लगा न हौ तैँले।
खासमा चाहिँ कसलाई दिएको दबाई चाहिँ?
अब दबाई चाहिँ मोहनी लाउने माइलीलाई दिनुपर्ने, तर हेमाले खाइपठाएछ।
रड्डी भएछ त अन्त। तर हेमा पनि ठिकै छ त हौ तिमीलाई त अन्त। सुहाउँछ है?
गोरे सोरे नभनिकन प्ल्याच दिन्छु है। त्यो कान्न सुन्ने कचुवा जस्तो मैले लानु, बरु तैँ लैजा, तँलाई मिल्छ।
हैट होइन नि दाजु, मेरो त अर्कै छ नि। अघि तपाईँ आउँदा म बातै त मार्दै थिएँ। हेमा भन्दा त कता कता ब्युटी छ नि हौ।
यो पनि कम बाटो त कहाँ छ त, एउटा त मिलाइहालिस् है। कहाँबाट मिलाइस् भन्न?
फेसबुकमा भेटेको हौ दाजु, त्यही पनि विदेशमा रहेछ, उसको बुढाले अर्को बिहा गरेको रहेछ कि, अन्त मसँग ढुक्कै छ अहिले त।
ए हो, यहाँ तेरो मोबाइलमा फेसबुकमा फोटो छ, देखा त खै हेरौँ।
हेर्ने?
अँ हेरौँ त।
यी यही हो।
आहा हा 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 हा, बडा राम्रो पो फेला पारिछस् त हौ मोरा।
कस्तो लाग्यो? दामी छ नि है दाजु?
है दामी रहेछ नि हौ। अन्त बिहा गरिहाल्न, के पर्खिरहेको तैँले?
खै म पनि दोधारमै छु हौ दाजु।
अनि के को दोधार अब?
खै अब बिहे त गर्नुपर्ने नै छ दाजु, तर यहाँ त सन्ते डनले पो थर्काइरहेको छ त। बिहे गरिस् भने गाउँै आउनु दिन्न भनेको जस्तो गरिरहेको छ।
त्यो सन्तेले नदिएर हुन्छ? को हो त्यो सन्ते चाहिँ? बिहा गर्नु गर्नु, हामी छौँ त गाउँमा। अन्त त्यो सन्तेले चाहिँ कसरी चाल पाएछ?
मेरो छोरी छ नि जुनी, त्यो माइलीकोमा गएर म बात मारेको सबै भनिदिएछ नि त फेरि त्यसले।
अँ तँलाई बिहा गर त भने मैले, तर गोरे त्यो फेसबुकमा भेटाएको केटीहरूको पनि तैँले विश्वास गरिहालेको?
खै दाजु, बात मार्दै जाँदा त निकै गहिरो पो भइगएछ हौ।
को नि है को नि, यो फेसबुकतिर त त्यो फेक कि सेक के के भन्नेहरू हुन्छ अरे। केटीहरूले त त्यस्तो के के आइडी बनाएर त केटाहरूको पैसा भक्कु खान्छ भनेको पनि सुनेको थिएँ है। अलिक होस गर।
होइन, अहिलेसम्म त त्यस्तो छैन, ठिकै छ दाजु छन चाहिँ।
यो पल्लो गाउँको नरेको छोराको सुनेको छैनस्? त्यस्तै यो फोनमा साथी बनाएको रहेछ, तिमीसँग बिहा गर्छु भन्दै फकाउँदै भक्कु पैसा खाइदिएछ। भरे त कहाँ त्यो केटी रहेछ त, केटा पो रहेछ त। तेरो पनि त्यस्तो होला नि, अलिक होस गर।
अन्त कस्तो त्यसले पनि नबुझी नदेखिकन पैसा माग्दै पछि हालिदिएको त अन्त महालाटा रहेछ। मेरो त देखिहाल्यौ त अघि फोटो कस्तो छ।
कोनि कोनि तँलाई पनि न अरूको फोटो हालेर लट्याउने काम गर्दैछ, अलिक होस गर्ने।
मलाई त पैसा हालिमागेको छैन, बरु मलाई पो कोही कोही बेला हाल न भन्दाखेरि सुपारी खाने हालिदिन्छ त।
कोनि कोनि तँलाई पठाउँछ होला पैसा।
अहिले तिमी विश्वास नगर न, मैले भित्राउँदा चाहिँ हेरेको हेरेकै नहुनु नि।
ए त्यस्तो पैसा पठाउने चाहिँ कतै यसो मिल्छ भनेदेखि मलाई पनि मिला है एउटा। ल म गएँ गएँ।
मैले पनि एक मुख खाइदिउँ न।
पर्दैन, यत्रो माथि रहेछ।
पर्दैन है आमा, नदिनु है। हेर्नु कस्तो मातिरहेको छ, अहिले गई लडी पठायो भने हामीलाई पनि नराम्रो हुन्छ त। होस् होस्, पर्दैन पर्दैन, नदिनु।
अरू दाजु तिमी चाहिँ कहाँ खाएर आएको यत्रो बेसी? तिम्रो त बाँकी कम त भइसकेको छ नि त यहाँ मेरोमा। पैसा हुँदा चाहिँ बाहिर खाँदै मात्दै, फेरि तिमी जहिले मातेर चाहिँ किन आएको यहाँ?
अरू जग्गा रक्सी जहाँसुकै खाम, फेरि यहाँ नै चित्तै बुझ्दैन फेरि। ल्याउ न एक मुख।
हुँदैन हुँदैन भनेपछि हुँदैन।
माइली दिदी, माइली दिदी, जाँड छ कि छैन हौ?
किन कन्ठे जाँड चाहिँ?
ऊ काका हौ पल्लो गाउँबाट आएछ कि फुल हेर्नु, जाँड खान्छु भन्दै थियो नि त।
जाँड चाहिँ छैन कन्ठे, रक्सी मात्रै छ। रक्सी दिइहाल न।
जाँड त छैन रक्सी खाने?
हुन्छ हुन्छ, रक्सी भाइ अलिकति कम्ती भए पनि।
माइली दिदी आधी बोतल दिनु।
ल बस न। ल कन्ठे यो पिरामा बस। ल त एउटा बेन्ची ल्याइदियो बडाको लागि।
आमा बेन्ची भेटिनँ, त्यो टुल दिनुहोस् न बडालाई।
खैले त म बस्छु त्यसमा।
लिनुहोस्।
ल यो दे बडालाई।
लु बडा बस्नुहोस्।
ल हुन्छ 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 हुन्छ।
जा त रिहाना, एक मग ल्याइदियो बडालाई।
माइली दिदी, तपाईँलाई थाहा छ उहाँले त मजाले हार्मोनियम बजाउनुहुन्छ नि।
ए हो र?
हजुर हो नि, हार्मोनियम बजाउने होइन।
अन्त हार्मोनियम छ भाइ?
यहाँ छ नि रिहानाको बाजेको।
अन्त हार्मोनियम भएर के गर्नु भाइ? तिमीले गाउँछौ, म बजाइदिन्छु।
अल्छी लागिरहेको छ।
बजाउनु न हार्मोनियम, म गीत गाउँछु, म गाउँछु।
गाउँछौ तिमीले, जिब्रै नलाग्ने भएर के साह्रो हँसाएको।
लिनुहोस् बडा।
हुन्छ हुन्छ।
रिहाना।
हजुर।
जा त त्यो बाजेको हार्मोनियम निकालिदिए, कन्ठे अङ्कलले गीत गाउँछ अरे हौ।
ल ल, टेबल चाहिँ ल्याइदिएको छु, हार्मोनियम ल्याउँदैछु ल।
कन्ठे तानिदेऊ त।
खै त त।
यहाँ राख त।
मिलाउँदै गर्नु ल। लु हार्मोनियम।
झार्छ होला है, ताना ताना।
लु काका।
एकदम ठिक्क रहेछ हौ हार्मोनियम, पुरानो रहेछ।
फुल फुल्यो पहेली ए माइली, यादमा आउँछ झलझली।
नकराउ तिमी चाहिँ मात्तिहालेर। कन्ठे तिमी गाउ न।
माइली दिदीले भनिहाल्नु भयो कसरी म भुलेँ भन्ने गीत गाउँछु कि डीबाट बजाउँ त। कसरी म भुले, के म भुले, कसरी म भुले, केमा म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, केमा म भुले। पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, सपना भित्र मन भुल्छ मनभित्र माया, तिम्रो रूपमा कि रङ्गमा केमा म भुले, कसरी म भुले, केमा म भुले।
है, दामी गाउँदो रहेछ है कन्ठेले। औ कन्ठे, तिमी त यस्तो राम्रो गाउने रहेछौ, यसो आइडलतिर भागहरू लिनु नि हौ।
पहिला त गएको पासिलेटी हुन्छ, आफ्नो मान्छे छ भने मात्रै हो।
अँ, तिम्रो पनि कुरा त ठिकै हो कन्ठे, तर अहिले त ब्याकमा मान्छे छ भने मात्रै जेमा पनि पार्सिलिटी भइहाल्छ। हेर तिमीहरूको यस्तो राम्रो स्वर हुने मान्छे चाहिँ।
पहिला त पुरा गएको नि माइली दिदी, हामी यस्तो गरिब मान्छेलाई हुँदैन हौ। बरु सरस्वती पूजातिर गाउँछु कि एउटा मोमेन्टो थाप्छु, त्यति भए भइगयो मलाई।
नसुर्ताउ कन्ठे तिमी, म तिमीलाई माथि पुऱ्याउँछु। मेरो चिनाजाना मान्छे पुरा छ, बुझ्यौ कन्ठे? एकदम तिमी नसुर्ता बस।
अपै उसले पो माथि पुऱ्याउँछ अरे, तिमीलाई त घर कसले पुऱ्याउने? तिमी त तल खड्केको दोकान बाहेक त के चिन्छौ?
माइली दिदी, रक्सीको पैसा।
आ होस्, बिचरा पाहुना रहेछ, होस् होस् पर्दैन। कन्ठे बुढी एक काम गरे, उयो डिपीलाई पनि पुऱ्याइ राखिदेऊ न परसम्म।
ए हुन्छ।
यिनीहरूले हार्मोनियमहरू थन्काइदिनु।
ल नानी म।
हुन्छ हुन्छ।
लु
जाऊ टिपी तिमी।
आइया गतिलो रहेछ।
अब खड्केको बाँकी पनि तिर्नुपर्छ। एउटा कमानको कामले कहाँ कहाँ पुऱ्याउनु मैले? अब दुई दुईवटा नानीहरू पढाउनु पर्यो, पाल्नु पर्यो।
पर्यो मलाई त। न त मैले राम्रो घर बनाउनै सकेँ, न त मैले नानीहरूलाई राम्रो लगाइदिनै सकेको छु, न त राम्रो खानु दिनै सकेको छु। तर जे होस्, म नानीहरू चाहिँ पढाउँछु, जसरी पनि पढाउँछु। तर कसरी? होइन माइली, अब यतिले हुँदैन। कमानको काममा र रक्सी बेचेर चाहिँ तैँले सक्दैनस् केही गर्नु। अब छ नि बारी खेती, त्यति भए पनि बारी छ। अब म सब्जीहरू लगाउँछु, आफै दुःख गर्छु, म नानीहरूलाई पढाउँछु। दिनदिनै नानीहरू बढ्दै जान्छ, बढ्दै जान्छ। होस्, जे होस्, म आफै दुःख गर्छु, कसको भर पर्नु र म। अब रिहानाको बाबाले छोडेर गएको पनि यत्रो भयो, अभि त 11 वर्ष पुग्यो, 11 वर्ष नै भयो होला सायद उसले छोडेर गएको पनि। न त फोन गर्छ। यत्रो महँगाइ बढ्यो, छोराछोरी बढ्यो, अब म यत्तिकै बसेर हुँदैन। जाग माइली, अब पनि समय छ। अब म दिन रात एक गर्छु, नानीहरूको लालन पालन गर्छु, पढाउँछु म नानीहरूलाई। अब पनि यत्तिकै बसेर हुँदैन माइली, नत्र तेरो नानीहरूको भविष्य अन्धकार छ, अन्धकार छ माइली, अन्धकार छ।